नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सगरमाथा आरोहण दलका 17 जना सदस्यलाई कोरोना संक्रमण पुष्टि। सगरमाथा आधार शिविरमा संक्रमणले भयावह रूप लिन सक्ने अवस्था। डोटी जिल्ला सदरमुकाममा एम्बुलेन्स प्रयोगमा नआउँदा एम्बुलेन्सको अभाव। सदरमुकाममा 3वटा मात्रै एम्बुलेन्स सञ्चालनमा। र लमजुङको नेपाल डाँडा बोराङ सडक निर्धारित समय अगावै सम्पन्न। सडक कालोपत्रे भएसँगै स्थानीय र छिमेकी जिल्ला गोर्खाका नागरिकहरू खुसी। अब पूरा समाचार। हुम्लाको जिल्ला अस्पतालमा आकस्मिक बाहेक अन्य बहिरङ्ग सहितका सम्पूर्ण सेवा बन्द गरिएको छ। नेपालगञ्जबाट हवाई मार्ग हुँदै सिमकोट विमानस्थलमा ओर्लिएका 40 मध्ये 8 जनामा कोरोना पोजिटिभ देखिएसँगै हुम्लामा निषेधाज्ञा गरिएको हो। जिल्लामा सञ्चालित सरकारी तथा गैर सरकारी कार्यालय एक हप्ताका लागि बन्द गरिएपछि जिल्ला अस्पतालले आकस्मिक बाहेकका अन्य सम्पूर्ण सेवा बन्द गरेको छ। एक हप्तासम्म अस्पतालमा आकस्मिक, प्रसुति र कोभिड सम्बन्धी सेवा बाहेक अन्य सम्पूर्ण सेवा बन्द गरिएको छ। आकस्मिक, प्रसुति र कोभिड सम्बन्धी सेवा दैनिक 24 घण्टा सञ्चालित हुने बताइएको छ। यसका लागि चिकित्सक र स्वास्थ्य कर्मीलाई 24 घण्टा ड्युटीमा खटाइएको छ। अस्पताल खुल्ला राख्दा मानिसको चहल पहल बढी हुने देखिएपछि अस्पतालले अन्य सेवा बन्द गरिएको जनाइएको छ। सेवा बन्द गरिएपछि कोरोना त्रासका कारण बिरामीको न्यून संख्यामा उपस्थिति रहेको छ। सगरमाथा आरोहण दलका 17 जना सदस्यलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। सगरमाथा आरोहण दलका 17 जनालाई कोरोना संक्रमण पुष्टि भएसँगै सगरमाथा आधार शिविरमा संक्रमणले भयावह रूप लिन सक्ने अवस्था देखिएको छ। आधार शिविरमा रहेका अन्य व्यक्तिहरूमा पनि कोरोना संक्रमणको लक्षण देखिएको पर्वतारोही र स्थानीय अधिकारीहरूले बताएका छन्। आरोहण टोलीका सदस्यहरूलाई काठमाडौँ स्थित अस्पताल पठाएर परीक्षण गराउँदा 17 जनामा संक्रमण पुष्टि भएको आधार शिविरका अधिकारीहरूले जानकारी दिएका हुन्। नेपाल सरकारले भने यसबारे आफूहरूलाई जानकारी नभएको जनाएको छ। गत वर्ष कोरोना संक्रमण फैलिएसँगै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणमा पनि रोक लगाइएको थियो। वायुसेवा कम्पनीले आपतकालीन अवस्थामा काठमाडौँ बाहेक मोफसलका थप 4 विमानस्थल कार्यालयबाट उडान अनुमति लिन सक्ने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अधिकार प्रत्यायोजन गर्दै त्रिभुवन विमानस्थल बाहेक मोफसलका 4वटा विमानस्थलबाट समेत आकस्मिक उडानको अनुमति दिने निर्णय गरेको हो। नेपालगञ्ज, पोखरा, सुर्खेत र लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलबाट आकस्मिक उडानको अनुमति लिन सकिनेछ। यसअघि काठमाडौँबाट मात्र आकस्मिक उडानका लागि अनुमति दिने व्यवस्था रहेको थियो। प्राधिकरणले सम्बन्धित कार्यालयहरूलाई अधिकार प्रत्यायोजन गरी जारी भएका उडान अनुमतिको विवरण प्रधान कार्यालयमा पठाउन समेत कार्यालयहरूसँग अनुरोध गरेको छ। पर्वतारोहीलाई हिमाल आरोहणका दौरान अप्ठ्यारो भए उद्धार गर्न वायुसेवा कम्पनीहरूले लुक्ला स्थित नागरिक उड्डयन प्राधिकरणको कार्यालयबाटै उडान अनुमति लिएर पर्यटकको उद्धार गर्न सक्ने बाटो प्राधिकरणले खोलेको छ। यसबाहेक कोरोना भाइरसको महामारीका कारण गम्भीर प्रकृतिका बिरामीको हेलिकप्टरबाट उद्धारका लागि पनि अनुमति दिइनेछ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कर्णाली प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन जेठ 17 गते हुने भएको छ। सरकारले मिति तोकेर निर्वाचन आयोगलाई चुनावका लागि आग्रह गरेपछि आयोगले उपचुनावको प्रक्रिया अघि बढाएको हो। पद रिक्त रहेको 35 दिनभित्र चुनाव भइसक्नुपर्ने प्रावधान अनुसार उपचुनावको प्रक्रिया अघि बढेको हो। राष्ट्रिय सभामा माओवादी केन्द्रबाट निर्वाचित भएका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कारवाही गरेकाले पद रिक्त भएको थियो। उक्त पदको चुनावका लागि निर्वाचन आयोगको बुधबारको बैठकले लुम्बिनी प्रदेशको राजधानी घोराहीमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। यस्तै बागमती प्रदेशमा जेठ 6 गते हुने उपचुनावका लागि आज मनोनयन दर्ता भएको छ। डोटीको जिल्ला सदरमुकाम सिलगढीमा एम्बुलेन्सको अभाव देखिएको छ। सदरमुकाममा 3वटा मात्र एम्बुलेन्स सञ्चालनमा रहेका छन्। जिल्ला अस्पताल डोटीका 2 र दिपायल सिलगढी नगरपालिकाको एक एम्बुलेन्स प्रयोगमा नरहेका कारण अभाव देखिएको हो।
डोटीमा भएका एम्बुलेन्स बिग्रिएपछि मर्मत नहुँदा एम्बुलेन्सको अभाव देखिएको हो। दिपायलमा रहेको शैलेश्वरी अस्पताल र चोपडा अस्पतालका दुईवटा मात्र एम्बुलेन्स प्रयोगमा रहेको स्वास्थ्य कार्यालय डोटीले जानकारी दिएको छ। जिल्ला अस्पताल डोटीको एक एम्बुलेन्स बिग्रिएको र अर्को सेती प्रादेशिक अस्पताल कैलालीमा रहँदा एम्बुलेन्सको समस्या भएको छ।
पुरानो एम्बुलेन्स म आउनुभन्दा पहिले नै बिग्रिराखेको र त्यसलाई चाहिँ उसमा ग्यारेजमा थन्क्याएर राखेको थियो, त्यसलाई हामीले मर्मत गरेर चलाएका हौँ। अर्को एउटा प्रदेश सरकारबाट आएको ठुलो एम्बुलेन्स सी क्लासको चाहिँ एम्बुलेन्स थियो। त्यो सी क्लासको एम्बुलेन्सले यहाँबाट धनगढी जाँदा पनि 10 घन्टा लाग्ने र अनि कच्ची बाटोमा नजाने यी धेरै कुराहरूले गर्दाखेरि त्यसमा समस्या मात्रै आएका कारणले त्यसलाई त्यो एम्बुलेन्स त्यो प्रदेश सरकारसँगै छ, हामीसँग छैन। र हामीसँग भएको एम्बुलेन्स जो बनाएको एम्बुलेन्स त्यो बिग्रेका कारणले हामीसँग अहिले एम्बुलेन्स विहीन अस्पताल बनेको छ।
जिल्लाभर 15वटा एम्बुलेन्स रहेको अवस्थामा जिल्ला सदरमुकाम सिलगढीमा रहेका 3वटा एम्बुलेन्स एकसाथ बिग्रदा एम्बुलेन्सको अभाव भएको हो। दिपायल सिलगढी नगरपालिकाको एम्बुलेन्स मर्मतका लागि कैलालीमा लगिएको छ।
भने हामी आउनुभन्दा पनि पहिलेकै हो। त्यो भएको हुनाले अब 2-4 दिनभित्रमा बनेर आउँछ र नयाँ एम्बुलेन्सको चाहिँ सूचना हाम्रो भइरहेछ र अब यो सूचना हो। अब लकडाउन भयो, फेरि अब उसले आह्वान गर्न पाउने कि नपाउने, अब किन भन्दाखेरि यो महिन्द्रा कम्पनीको चाहिँ एउटै रहेछ। अनि गत साल पनि हामीले सूचना दिँदाखेरिमा अग्रिम पेस्की दिनुपर्ने भयो, उहाँहरूले कुरा राख्नु, हामीले अग्रिम पेस्की नगरपालिकाको त्यो नम्से नभए हुनाले हामीले दिन नसकेको कारणले त्यो रोकिएको हो। र यसपालि हामीले जसरी भए पनि कर्मचारी मिलेर पनि पैसा उठाएर पनि किनेर ल्याउने, पछि भुक्तानी गर्ने भन्ने खालको पनि हामीले बनाएका छौँ।
50 शैय्याको सुजङ अस्पताल पनि एम्बुलेन्स विहीन रहेको छ। डोटी जिल्लामा 9 स्थानीय तहमा रहेका एम्बुलेन्सले स्थानीय तहभित्र भएका बिरामी बोक्ने गरेका छन्। यसैबीच डोटीमा कोरोना भाइरस संक्रमितलाई बोक्नका लागि एम्बुलेन्स चालक पनि अनिच्छुक देखिएका छन्। बिरामीका आफन्तहरूले फोन गर्दा आफूहरूले नबोक्ने बताउने गरेको उनीहरूको भनाइ छ। कोभिड नियन्त्रण सम्बन्धी न्यूनतम पनि सुरक्षा तथा सावधानी नभएको अवस्थामा एम्बुलेन्समा बिरामी बोक्न समस्या रहेको एम्बुलेन्स चालकहरूको गुनासो छ। कोभिड नियन्त्रण सम्बन्धी न्यूनतम पनि सुरक्षा तथा सावधानी नभएको अवस्थामा एम्बुलेन्समा बिरामी बोक्न समस्या रहेको एम्बुलेन्स चालकहरूको गुनासो छ। यसकारण संक्रमित तथा अन्य बिरामीलाई थप उपचारका लागि अन्यत्र वा अस्पताल नै लान पनि समस्या हुने देखिएको छ। डोटीबाट किरण धामीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको राइनास नगरपालिका अन्तर्गत मुख्य सडक मानिएको नेपाल डाँडा बोराङ सडक कालोपत्रे निर्धारित समय अगावै सकिने भएको छ। कोभिड-19 सँगै लकडाउनका कारण झण्डै 9 महिना काम ठप्प रहेको उक्त सडक सम्पन्न हुने मितिभन्दा अझै 5 महिना अघि सम्पन्न हुने भएको हो।
लमजुङको राइनास नगरपालिकामा निर्माणाधीन सडक कालोपत्रे निर्धारित समय अगावै सकिने भएको छ। गण्डकी प्रदेश सरकारको प्रादेशिक सडक योजना अन्तर्गत नेपाल डाँडा राइनास बोराङ सडक खण्ड अन्तर्गत 10 किलोमिटर सडक कालोपत्रे योजना 9 महिना लकडाउन प्रभावका बावजुद पनि निर्धारित समयभन्दा 5 महिना अगावै सम्पन्न हुने भएको हो।
हामीले लगभग लकडाउनको कारणले 9 महिना हाम्रो काम स्थगित हुन पुग्यो र हामीले अब यो 78 सालको कार्तिक अन्त्यसम्म हाम्रो आयोजना सम्पन्न गर्ने म्याद थियो र हामीले अब यो आयोजनालाई यही जेठको 15 गतेभित्रमा दुवै डिबिएसटीको दुवै कोटहरू पिच गरेर भौतिक पूर्वाधार विकास कार्यालय लमजुङलाई बुझाउने तर्खरमा छौँ।
प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत सो सडक 2076 पौषबाट 2078 मङ्सिर महिनामा सम्पन्न हुने गरी निर्माण सुरु भएको हो। सडक निर्माणका लागि काठमाडौँको लामा कन्स्ट्रक्सन प्रणालीले जिम्मा लिएको हो। निर्धारित समय अगावै सडक योजना सम्पन्न भए पनि गुणस्तरमा कुनै कमी कमजोरी नभएको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ।
सडक निर्माणसँग सम्बन्धित गुणस्तरका हरेक मापदण्डहरूलाई हामीले हाम्रो तर्फबाट कार्यान्वयन गराउने अधिकतम प्रयत्न गरेका छौँ र हामीले सोचेको जस्तो हामीले सन्तोषजनक परिणाम समेत प्राप्त गरेका छौँ।
सडक कालोपत्रेका लागि प्रदेश सरकारले 28,84,83,187 रुपैयाँ 55 पैसा विनियोजन गरेको थियो। राइनास नगरपालिकासँगै दुधपोखरी गाउँपालिकाको मुख्य मार्गको रूपमा रहेको उक्त सडक कालोपत्रे भएसँगै दुवै स्थानीय तह र छिमेकी जिल्ला गोर्खाका नागरिकहरूले पनि खुसी व्यक्त गरेका छन्।
योभन्दा पहिला असाध्यै गाह्रो थियो, बिचमा रातो माटो, गाडी पानी परेपछि गाडी नचल्ने, हिँड्न गाह्रो, चप्पलमा जुत्ता चप्पलमा चाहिँ माटो पस्ने, अनि त्यो पानी नपर्दा त ठिकै थियो, पानी परेपछि त हिँड्न बहुत गाह्रो थियो। अहिले यो पिच भएपछि सरल र सुविधा भएको छ, धेरै राम्रो भएको छ अहिले चाहिँ।
सडक निर्माणका क्रममा करिब 500 मिटर सडकमा ढलान कार्य भएको छ भने नाली निर्माण, साना पुल र कालोपत्रे गरिएको छ। आगामी जेठ महिनाभित्रै सडक कालोपत्रे सम्पन्न गर्ने गरी निर्माण कार्यले गति लिएको निर्माण पक्षले जनाएको छ। राइनास सडकसँगै जिल्लामा अधिकांश सडक योजनाहरूमा पनि तीव्र रूपमा काम अघि बढेको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
यस वर्षको वर्षायाममा देशभर सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ। यस वर्षको मनसुन अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती प्रदेशका अधिकांश स्थानमा तथा प्रदेश नम्बर 1 को मध्य तथा पश्चिम पहाडी हिमाली भूभागमा 35 देखि 65% बढी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले उच्च हिमाली क्षेत्रमा भने 55 देखि 65% बढी वर्षा हुने अनुमान गरेको छ। आगामी जेठ 18 देखि नेपालमा मनसुन भित्रिँदैछ। यसको अवधि असोज 14 गतेसम्म रहने विभागले जनाएको छ। प्रदेश नम्बर 1 र 2 तथा बागमती प्रदेशको केही भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने तथा परासी, नवलपुर, पाल्पाका केही भूभागमा बाहेक देशका अन्य भूभागमा सरदरभन्दा कम तापक्रम हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सगरमाथा आरोहण दलका 17 जना सदस्यलाई कोरोना संक्रमण पुष्टि। सगरमाथा आधार शिविरमा संक्रमणले भयावह रूप लिन सक्ने अवस्था। डोटी जिल्ला सदरमुकाममा एम्बुलेन्स प्रयोगमा नआउँदा एम्बुलेन्सको अभाव। सदरमुकाममा 3वटा मात्रै एम्बुलेन्स सञ्चालनमा। र लमजुङको नेपाल डाँडा बोराङ सडक निर्धारित समय अगावै सम्पन्न। सडक कालोपत्रे भएसँगै स्थानीय र छिमेकी जिल्ला गोर्खाका नागरिकहरू खुसी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।